दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटै घोषणाले सङ्घ सरकार हल्लिएको छ। पूर्व गृहमन्त्री समेत रहेका राजसभाका सभापति रवि लामिछाने समेत बालेनसँग डराउन थालेका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। बालेनलाई छोयो कि पोल्यो जस्तो भएको छ। एमालेका नेताहरू त फोटो देखे पनि तर्सिन थालेका छन्। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले बडा दशैंको शुभकामनासँगै एकाएक यस्तो अब ठुलो ठुलो हेरेर बस्न नसक्ने चेतावनी दिएसँगै गणतन्त्रवादी नेताहरू आत्तिएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै यात्रु बससँग बढी भाडा असुल्ने ट्राफिक प्रहरीको नियन्त्रणमा परेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ भने दसैँ बडा दसैँसँगै सरकार फेरबदलको चर्चा सुरु भएको छ। बालुवाटारमा आकस्मिक मन्त्री परिषदको बैठक बसेको छ भने काङ्ग्रेसले सत्ता छोड्ने तयारी थालेको छ। यसबारेमा पनि जानकारी। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँका विभिन्न स्थानबाट यात्रुसँग बढी भाडा असुल्नेहरूलाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। आज बुधबार बल्खुबाट एउटा सवारी साधनसहित 8 जना, नयाँ बसपारबाट 6 र कोटेश्वरबाट 3 जना गरी 17 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। त्यस्तै मंगलबार बल्खुबाट 10 जना, नयाँ बसपारबाट 2 जना र कोटेश्वरबाट 2 जना गरी 14 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका सबैलाई आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी वृत्तमा बुझाइएको ट्राफिक प्रहरीले जनाएको छ। जाँचकै क्रममा निजी नम्बर प्लेटका सवारी साधनले प्रयोजन विपरीत भाडामा यात्रु बोकेको अवस्थामा दुईवटा सवारी साधनलाई समेत नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिए। चाडपर्वको समयमा यात्रुलाई पर्न सक्ने समस्यालाई सम्बोधन गर्न काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। यहाँबाट यात्रुको गुनासो सम्बोधन गर्ने गरिएको छ। यात्राका क्रममा कसैले अनावश्यक दुःख दिएमा, बढी भाडा लिएमा वा कुनै पनि समयमा समस्या भएमा तत्कालै ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 वा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन समेत अनुरोध गरिएको छ। दर्शक महानुभाव, त्यसगरी माओवादीले मङ्सिर 16 मा तय भएको स्थानीय तहको उपनिर्वाचनमा काङ्ग्रेस र एमाले बाहेक अन्य दलसँग गठबन्धन गर्ने विकल्प खुला राखेको छ। अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा माओवादी एक्लै चुनावमा जाने बताइरहेका बेला उपनिर्वाचनमा गठबन्धन गर्ने तयारी गरेको हो। माओवादीले सोमबार प्रदेश समितिहरूलाई विशेष परिपत्र जारी गरी स्थानीय तहको उपनिर्वाचनमा सकेसम्म एकल उम्मेदवारी दिने उल्लेख गर्दै आवश्यकताका आधारमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेक वाम देशभक्त दलहरूसँग सहकार्यका लागि पहल गर्न निर्देशन दिएको छ। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि एकल रूपमा चुनाव लड्ने तयारी छ। यसका साथै सत्तारूढ दल बाहेकका वाम देशभक्त दलहरूसँगको सहकार्यलाई अगाडि बढाउन पहल गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव दीप गुरुङले हस्ताक्षर गरेको परिपत्रमा निर्देशन गरिएको छ। 2079 मा भएको स्थानीय तहको निर्वाचन भएपछि स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र 3 वडा अध्यक्ष 9 तथा नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडा अध्यक्ष 21 गरी जम्मा 39 रिक्त पदमा मङ्सिर 16 गते निर्वाचन हुने कार्यतालिका रहेको छ। माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले स्थानीय तह उपनिर्वाचनमा सकेसम्म एक्लै चुनाव लड्ने तर आवश्यक परेमा वाम र देशभक्त शक्तिसँग सहकार्यका लागि विकल्प खुला राखिएको बताएका छन्। तत्काल राष्ट्रियता लोकतन्त्रको पक्षमा अडान लिएका दलसँग उपनिर्वाचनमा सहकार्य गर्ने तयारी छ। यो निर्णय गर्ने जिम्मेवारी जिम्मा स्थानीय पार्टीलाई जिम्मा दिएका छौँ। उनले भने सकेसम्म एक्लै उम्मेदवारी दिने तर आवश्यकताका आधारमा सहकार्य गर्ने माओवादीले बताएको हो। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको चाहना अहिलेको संविधान संशोधन गर्ने नभई खारेज गर्ने रहेको आरोप लगाएका छन्। बुधबार सम्पादकहरूसँगको छलफलका क्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले संविधान खारेज गर्ने उद्देश्य पूरा गर्न अहिले संशोधनको हल्ला चलाइएको आरोप समेत लगाए। उनले भने यो संविधान एमाले नेतृत्वलाई सुरुदेखि नै मन परेको छैन। उनीहरू यसमा माओवादीको छाया देख्छन्, यसैले यसको खारेजी एमालेको चाहना हो। त्यसका लागि वातावरण बनाउन संशोधनको चर्चा चलाइएको प्रचण्डको भनाइ छ। विगतमा दुई पटकसम्म संसद विघटन गर्नुको उद्देश्य पनि संविधान खारेज गर्नका लागि भएको प्रचण्डको दावी छ। उनले नेकपा एमालेलाई अहिले संविधानले दिएका संघीयता, समावेशिता र गणतन्त्र केही पनि मन नपरेको आरोप लगाए। प्रचण्डले भने, संविधान निर्माणकै बेला एमालेलाई मन परेको थिएन, उनीहरूलाई केही पनि मन परेको छैन। समावेशिता, संघीयता र गणतन्त्र केही पनि। बैलगाडावालाहरूलाई गणतन्त्र मन पर्ने कुरा पनि भएन, सिधै खारेजीको कुरा गर्न नसकेर मात्रै संशोधन भनेका हुन्। उनले अहिलेको संविधान संशोधन भन्दा पनि कार्यान्वयनको खाँचो रहेको उलाएका छन्। एकातिर संविधान कार्यान्वयनमा हलो अड्काएर संशोधनको कुरा गरिएको प्रचण्डको तर्क छ। संविधान संशोधन गर्ने परे शान्ति सम्झौताको मुख्य हस्ताक्षरकर्ता आफूहरूसँग सल्लाह नगरी सम्भव नहुने भन्दै उनले भने, यो संविधानले शान्ति सम्झौतालाई पनि आफ्नो अङ्गका रूपमा स्वीकार गरेको छ। त्यसको हस्ताक्षरकर्तासँग सहमति नगरी संविधान संशोधन हुन सक्दैन। 2 घण्टा लामो छलफलका क्रममा प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, भूराजनीतिकदेखि बालेन र रवि लामिछानेसम्मका विषय उठान गरेका छन्। पूर्व राजाको भुटान भ्रमणलाई उनले देशमा देखिएको सङ्कटको अभिव्यक्तिका रूपमा अर्थाए, तर अब मुलुकमा राजतन्त्र फर्किने कुनै पनि सम्भावना नरहेको प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइसके पनि अदालतका कारण रोकिएको बताएका छन्। सम्पादकहरूको भेटमा प्रचण्डले कास्की अदालतले पक्राउ गर्नुपर्ने कारण नभएको राय दिएपछि सरकार पछाडि हटेको आफूलाई सूचना प्राप्त भएको बताए। रविजीलाई पक्राउ गर्ने भनेर सरकारले सबै तयारी गरिसकेको थियो, तर कास्की जिल्ला अदालतले त्यस्तो समस्या छैन भनेपछि रोकिएको भन्ने मैले सूचना पाएको छु। प्रचण्डले रवि लामिछानेको सहकारी ठगी प्रकरणमा त्यति ठूलो दोष नदेखिएको बताए। उनले आफू प्रधानमन्त्री हुँदा पनि गहिरो गरी बुझ्दा कुनै पनि निकायले रविको बदमासी छ भन्न नसकेपछि त्यसै अनुसार नै सार्वजनिक अभिव्यक्ति दिएको उल्लेख गरेका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि हल्का राजनीतिक रङ्ग देखिएको उनको दावी छ। यद्यपि प्रतिवेदन कार्यान्वयन गर्न आफूहरूले कुनै पनि अवरोध नगर्ने बताएका छन्। प्रचण्डले बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरूको उदयलाई पुराना दलको कमी कमजोरी अभिव्यक्तिका रूपमा लिनुपर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले नारायणहिटी दरबार छाडेको 2 दशक पुरा हुन लागे पनि नेपाली जनताको जीवनस्तरमा सुधार आउन नसकेको गुनासो गरेका छन्। आज बुधबार विजय दशमी 2081 को उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले खुसी हुन र रमाउन दशैं र दशैं नै पर्खिनुपर्ने नियतिबाट मुक्ति पाएर 12 महिना नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने रहर भए पनि त्यो पुरा हुन नसक्दा दुःख लाग्नु स्वाभाविक भएको बताएका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै त्याग गर्न पनि तत्पर रहने शाह वंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छाडेका थियौँ, पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्। तर 2 दशक पुरा हुने लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पुरा नहुँदा हाम्रो बेचैनी बढाएको छ। उनले नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको पनि जिकिर गरेका छन्। निरन्तरको परनिर्भरता र ऋणको भारले थिचिएको छ। हाम्रो गाउँ बस्ती र सहरी क्षेत्र क्रमशः युवा शक्तिविहीन बन्दै गएको छ। आज मुलुकमा युवा शक्तिले कमाउने र रमाउने वातावरण बन्न सकेको छैन। उनको भनाइ छ, हामीले मुलुकमा शान्ति, स्थायित्व, अमन, चैन, न्याय र समृद्ध बाहेक अर्को इच्छा कहिले पनि राखेका छैनौँ। देशको सार्वभौम स्वतन्त्रता, अखण्डता र सामाजिक सद्भावको स्थिति अटुट राख्ने हाम्रो चाहना छ। उनले बाह्र शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभाव बढ्न नहुनेमा जोड दिँदै भनेका छन्, यो देशमा अरूको खेल मैदान नबनोस्, हाम्रो भूमि कुनै पनि प्रकारको अशान्तिको चपेटामा नफसोस् भन्ने नै हाम्रो गहिरो ध्यान दृष्टि गरेको छ, सधैँ हुनुपर्छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले उल्लास र उमङ्गको यो सामाजिक पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दशैंको शुभकामना टक्राएका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने छोटो समयमै राजनीतिक उचाइ लिन सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको लोकप्रियता बिस्तारै घट्न थालेको छ। 2 वर्षअघि चितवन क्षेत्रमा 2बाट 6 महिनाको बीचमा दुई पटक भारी मतान्तरले निर्वाचित लामिछानेले यति बेला चितवनकै कालो झण्डा र विरोधको सामना गर्नु परेको छ। लामिछाने 2079 को मङ्सिरको निर्वाचन र 2080 वैशाखको उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। पहिलोपटक निर्वाचित भएका लामिछानेको सांसद पद दोहोरो नागरिकता प्रकरणमा अदालतले खारेज गरिदिएपछि उपनिर्वाचन जानु परेको थियो। टेलिभिजन प्रस्तुताबाट राजनीतिमा आउनु अघि लामिछानेमाथि पूर्व सहकर्मीको आत्महत्या दुस्साहसका आरोपमा मुद्दा परेको थियो। 2074 पुसमा उनी विरुद्ध मुद्दा दर्ता भएपछि समर्थक विरोधमा उत्रिँदा चितवनको भरतपुरमा निषेधाज्ञा आदेश लगाउनु परेको थियो। त्यतिबेला उनी राजनीतिमा भने आइसकेका थिएनन्। त्यसै कारण हौसिएका उनी टेलिभिजन प्रस्तुताबाट राजनीतितिर हाम फाले। रासपा गठन गरेर 2079 मङ्सिरमा सङ्घीय संसद सदस्यमा निर्वाचित भएपछि दोहोरो नागरिकता लिएको आरोपमा उनको उपप्रधान एवं गृहमन्त्री पद र सांसद पद समेत चैट भएको थियो। यस्तो आरोप लागे पनि लामिछानेलाई चितवन निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताले पत्याए र 2080 को वैशाखको उपनिर्वाचनमा निकटतम प्रतिद्वन्द्वीभन्दा झन्डै 43,000 मतान्तरले निर्वाचित गराएर सङ्घीय संसदमा फेरि पठाएका थिए। 6 महिनाभित्र संसदमा दुई पटक निर्वाचित हुने उनी सम्भवतः पहिलो नेता हुन्। पार्टी गठन गरेको छोटो अवधिमा संसदमा बलियो उपस्थिति जनाएपछि लामिछानेको नेतृत्वको प्रशंसा नभएको होइन, तर पछिल्लो समय भने जसले उनलाई भोट हाले तिनै मतदाताले नै उनीमाथि ढुङ्गा प्रहार र कालो झण्डा साथै चितवनबाट लखट्न थालेका छन्।